पनि म मेरो घरभित्र मर्छु साथी, तर तिमीहरू जो आएको छौ, जो जति तिमीहरू आएको छौ, अलिकति पर टाढो पो जानुपर्छ त। भरे यहाँबाट घरबाट निस्केर जाँदा तिम्रो माल बोकेको गाडी चाहिँ नालीमा पस्यो, केही भयो, लड्यो ओर्यो, भोलि बिहान मर्निङ वकमा आउँदा मान्छेले झिङ्गा भन्किरहेको भेट्यो भने विश्वास हुन्छ। रोक्ने मान्छे मार्ने त्यत्रो आन्दोलनमा अगाडि बस्दा त गोली लागेन भनेदेखि यो छोरा त्यसै मर्दैन। कुनै समय आउँछ, त्यति बेला अहिले यो बाँदर मार्नुको लागि रकेट लन्चरले हिर्काउनु हुँदैन। बदमास गर्ने बाँदरहरूको लागि रकेट लन्चर पर्दैन। समय आउँछ, त्यति बेला हुन्छ कुरा। म कहाँ पनि किन्न आइबस्छ, 13 पल्ट भयो। उहाँ एकदम रिसाएर कुदेर तल झऱ्यो, हामी पनि झऱ्यौँ। एकजना डुवर्सको मान्छे थियो, एकजना डुवर्सको मान्छे थियो, उहाँले त्यहाँनिर सोझै च्यालेन्ज गरेको, तैँले गर्दा गोर्खाल्यान्ड बिग्रेको, गोर्खाल्यान्ड आन्दोलन, 70को आन्दोलन बिगार्ने तँ। गुरुबाबुले पठाएको, मलाई किन्न आउनेलाई पनि मैले त्यही भन्दै, तिम्रो मालिक होइन, तिम्रो दाजुलाई भनिदिनु, पहिला आफू त्यहाँबाट उस्किहाल, अन्त अरूलाई किन्ने कोसिस गर। तिमी आफै त बिक्री भइसकेको छौ, मलाई किन्नु चेष्टा नगर्नु। बङ्गालको अवस्था राम्रो छैन, ममता ब्यानर्जीको पनि आयु लामो छैन। अब त्यो दुधमा डुबेर मर्नुभन्दा यस्तो साह्रै सस्तो राजनीति न अनुहारमा कालो दलेर आफू ह्यान्डसम हुनु नखोज। पहाडमा फेरि त्यो गुन्डागर्दी ल्याउने प्रयास नगर। अब एफआइआरहरू सुरु हुँदैछ नि है। त्यो डर त्रासको राजनीति हेर, एक वर्ष जेल बसेको छु। मलाई अझै बोलाएको बोलाएको किन बोलाएको? मेरो नानीले मलाई थोक्छ। मेरो छोरीले मलाई जेलमा भेट्न आउँदाखेरि आपा गोर्खाल्यान्ड चाहिँ छोड्नु हुँदैन है भनेको त्यो भिडमा अझै पनि मलाई याद छ। र आज म तिमीसँग मिलेँ भने अस्ति जिते चुनावमा मैले हाम्रो पार्टीलाई डिस्टर्ब गर्नु निर्दलीय उम्मेदवार भएको होइन। म खरसाङमै गएर प्रेस मिट गरेको, उसको आँगनमै मैले भने, बिहान बिउजिँदा म त कहाँ छु, अप्ठ्यारो लाग्यो, कलकत्तामा छु कि डिगाको कुन चाहिँ बगारमा छु। रातारात सबै प्रजातान्त्रिक त टिएमसी पो भएछ। म हुन सक्दैन, म टिएमसी हुन सक्दैन, कारण मेरो छोरीले मलाई थोक्छ। म जेलमा हुँदा एक वर्ष 12 तारिक पकडा परेर 12 तारिक निस्किने मान्छे म। 8 र 12ले पिर्छ, पिर्नु चाहिँ पिर्छु, गोर्खाल्यान्ड विरोधीहरूलाई पिरेरै छोड्छु। 12 महिना 12 तारिक, 12 तारिक निस्केको, 12 सबै 12 12। मैले भने न्युमरोलोजीमा म विश्वास राख्छु, 8 र 12ले पिर्छ। बाँचेको हो, मरेको मान्छे पनि धेरैपल्ट मार्ने षड्यन्त्र भएको। आज म भन्छु, यो लङ, यो मेरो लङ बनाउँदैन अब। यो यही बारमा यहीँनिर उख्लेको मेरो लङ हो। यो छातीमा तपाईँले एकपल्ट छान्नुहोस्, यहाँ खोपिल्टा छ, ट्रिटमेन्ट भएन, बोटले लागेको। मेरो चेलीलाई मेरै अगाडि तँ पनि यसकै फलोवर होइन भनेर बुटले किल्चिएको आजैसम्म मैले बिर्सेको छैन। त्यो कसको आदेशमा? त्यो कसको आदेशमा? त्यहाँ कलकत्तामा गएर मिलाउने मान्छे। तर एकजना निर्दोष मान्छे पनि त्यसमा पर्यो, दाग लाग्यो। एकजना मान्छे, मैले कसैको पक्ष लिएको होइन। अहिले जति अहिले प्रजातान्त्रिक भएर बसेको छ पक्का तिनीहरू हो, तर त्यहाँबाट जो एकजनालाई फ्याँक्यो, दार्जिलिङको एकजना नेता जसलाई छुटाए नि, उसको दोष थिएन। नाम भन्दिनँ म, तपाईँहरूले चिन्नुहुन्छ। यो साकेतको जुन हिजो अस्तिको दिन के भन्दै थियो, गोर्खा भवन 2018मा जेलबाट निस्के पश्चात त्यति बेला म पनि त्यो डेलिगेसनमा म थिएँ। त्यो जमिनहरू अकुपाई गर्यो, यो भयो त्यो भयो, यहाँ गोर्खा भवन बनाउनु पर्छ भनेर हामी गएका थियौँ। थिएन ऊ खरसाङको मान्छेहरू थिएन, तल बाटोको सिङ्लातिर के भन्छ हौ तल यहीँ मुनि शिवग्रामको मान्छेहरू थिएन, लाडु घिसिङ वाज there. त्यो दिल्लीको काम कुरो भयो, त्यो जमिनहरू हामीले हेऱ्यौँ। फर्किँदाखेरि एयरपोर्टको माथिल्लो तलामा हामी थियौँ। उहाँले एकजना मान्छे देख्नु भएछ तल, हामीले देखेको थिएनौँ, धेरै माथिबाट टिम आयो। उहाँ एकदम रिसाएर कुदेर तल झऱ्यो, हामी पनि झऱ्यौँ। एकजना डुवर्सको मान्छे थियो, एकजना डुवर्सको मान्छे थियो। उहाँले त्यहाँनिर सच्चै च्यालेन्ज गरेको, तैँले गर्दा गोर्खाल्यान्ड बिग्रेको, गोर्खाल्यान्ड आन्दोलन 70को आन्दोलन बिगार्ने तँ। आज जति पनि गाली लान्छना मैले खाँदैछु तैँले गर्दा खाएको हो। विमल दाजु र मेरो बिचमा फुट ल्याउने पनि तै हो। तेरो कारणले गर्दाखेरि यहाँनिर बेग्लै एउटा पोलिटिकल एटमोस्फियर क्रिएट भएर गयो। आज जे जति सहनु परिरहेको छ मैले सहनु परिरहेको छ, तर तँ जस्तो गोर्खाल्यान्ड विरोधी चाहिँ मैले कहीँ पनि देखेको छैन। म चाहिँ अझै पनि गोर्खाल्यान्डको पक्षमै छु भनेर भन्ने मान्छे हामीसँग छ। दार्जिलिङमा अझै जिउँदो छ। अनि सुन्छु ग्लेनरिसको रिमोटले दार्जिलिङ म्युनिसिपालिटी चल्छ अरे, के भनेको हौ त्यस्तो? लालकोठी खरसाङ लान आँटिसक्यो। एउटा हुन्छ नि Queen of Hills Darjeeling, land of white orchid Kurseong. नगरिकन दुईजना साथी ल्याएर म यहाँनिर आएको थिएँ। लुकी लुकी भागी हिँड्नुपर्ने समय। अनि आज आएर हामीले गणतन्त्र बहाल गर्यौँ, यो गर्यौँ भन्ने मानिसहरू धेरै छन्, कतिजनाले सुनिरहेको छ। हाम्रो यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूले त सबैले बुझिसकेका छन्। उनीहरूलाई कवि अगमसिंह गिरीज्यूको एउटा सानो पङ्क्ति उनीहरूलाई सम्बोधन गर्न चाहन्छु। हाम्रो अर्कै छ। उनीहरूलाई म के भन्न चाहन्छु भने, गालाका रगतहरू सुकिसकेछन्, आँखाको ज्योति सबै हराइसकेछन्, तिमी त रुदा रुदा निदाएको बालक जस्तो, कठोर कारागारको यातना भोगी विरक्ति बन्दी जस्तो, घाँस खोसिएको बाँस लुटिएको, घाँस खोसिएको बाँस लुटिएको विह्वल हतभागी जस्तो कस्तो कस्तो भएछौ तिमी त यहाँ नचिनिने भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। र यसले गर्दा आफ्नो परिचय गुमाउनु हुँदैन। हाम्रो परिचय विश्वले हामीलाई चिनेको छ। बङ्गालसित हामीले हाम्रो परिचय किन साट्ने? बङ्गालको आडमा, बङ्गाल सरकारको आडमा हामीले यहाँनिर शासन गर्नु किन खोज्नु? म कहाँ पनि आउँछ नि, म आज प्रत्यक्ष भनिदिन्छु, रेकर्डिङ छ। कुनै समय आउँछ, त्यति बेला अहिले यो बाँदर मार्नुको लागि रकेट लन्चरले हिर्काउनु हुँदैन। बदमास गर्ने बाँदरहरूको लागि रकेट लन्चर पर्दैन। समय आउँछ, त्यति बेला हुन्छ कुरा। म कहाँ पनि किन्न आइबस्छ, 13 पल्ट भयो, 13 टाइम्स, 3 पल्ट, फर्स्टमा 2 पल्ट मिठो पाराले आयो, 10 पल्ट डरलाग्दो पाराले आयो। बाहिर गाडीमा माल छ, उठाउन आएको। अनि मैले पनि सिधै भनिदिएँ, हेर साथी भाइ, सबैको लागि हामी राम्रैसँगले काम गरिरहेका छौँ, कसैलाई बिजाएका छैनौँ। मलाई चाहिएन केही पनि कुरा। तपाईँहरूले यो थुप्रै लाइन, थुप्रो लिस्ट पुरा छ। यहाँसम्म याद रहेछ कि मेरो नानी क्लास 7 पढ्छ भनेर।
हेर्नुहोस्, दार्जिलिङमा, खरसाङमा, कालेबुङमा, सिलगढीमा, सिक्किममा कहाँ पढाउने हाम्रो जिम्मा। त्यहाँबाट मलाई खोज्न आएको होइन। म आफू पढेकै स्कुलमा म मेरो नानीलाई पढाउँछु, दुःख सुख पढ्दैछ। अनि मैले त्यो फाल्टोहरू मैले सपना पनि देखेको छैन र त्यसले गर्दाखेरि तपाईँहरूको यो कुरो चाहिँ म मान्दिनँ। अनि गोली ठोक्ने, मान्छे मार्ने, त्यत्रो आन्दोलनमा अगाडि बस्दा त गोली लागेन भनेदेखि यो छोरा त्यसै मर्दैन। मऱ्यो भने पनि कति बेला मर्नुपर्छ त्यो जन्मिँदा हामीले लेखेर पाएको आयु लिएर आएका हुन्छौँ। मरिहाल्यो भने पनि म मेरो घरभित्र मर्छु साथी, तर तिमीहरू जो आएको छौ, जो जति तिमीहरू आएको छौ, अलिकति पर टाढो पो जानुपर्छ त। पर यहाँबाट घरबाट निस्केर जाँदा तिम्रो माल बोकेको गाडी चाहिँ नालीमा पस्यो, केही भयो, लड्यो ओर्यो, भोलि बिहान मर्निङ वकमा आउँदा मान्छेले झिङ्गा भन्किरहेको भेट्यो भने विश्वास हुन्छ। समयमै फर्किनु, राम्रोसँगले जानु, thank you भनेर मैले त्यसरी उहाँहरूलाई पनि बिदा गरिदिएँ। अस्तिको दिन पनि फेरि आएको थियो। र यो किनबेचको जुन कार्यक्रम हुँदैछ, अलिकति समय लिन्छु कि किनबेचको कार्यक्रम किन हुँदैछ। अहिले भारत देशको दार्जिलिङ पहाडको, तराईको, डुवर्सको, भारतभरि छरिएर बसेको गोर्खाको एउटा शुभ दिन आउने समय यो समय हो। र यो समयमा यिनीहरूले किनबेच किन गर्दैछ, यहाँ पैसाको खेल किन हुँदैछ भने यिनीहरूको गुरुआमा गुरुबाउ तलतिरै छ। गुरुआमाले पठाएको, गुरुबाउले पठाएको, मलाई किन्न आउनेलाई पनि मैले त्यही भन्दै, तिम्रो मालिक होइन, तिम्रो दाजुलाई भनिदिनु, पहिला आफू त्यहाँबाट उस्किहाल, अन्त अरूलाई किन्ने कोसिस गर। तिमी आफै त बिक्री भइसकेको छौ, मलाई किन्नु चेष्टा नगर्नु। सबै कुरो बिक्री हुँदैन। आत्मसम्मान, इमानदारिता, मान्छे किन्ने तिम्रोमा क्षमता छैन, त्यो मान्छे किन्ने प्रयास नगर्नु मैले भनिदिएको थिएँ। तर नेसनल सिनारियोमा आउँ, यो 23, 24, 2022को अन्तर एकदमै महत्त्वपूर्ण दिनहरू हो। तपाईँ हामीले दार्जिलिङ पहाड तराई डुवर्सले यसपल्ट पनि गल्ती गर्यो भनेदेखि अब आउने हाम्रो भावी सन्तानले अन्य केही पनि गर्न सक्दैन, केवल हामीलाई धिक्कार छ। र यो समयमा उनीहरूले के देखाउन चाहँदैछ भने भोलि गएर दार्जिलिङ पहाडको लागि, खरसाङको लागि, मिरिकको लागि, कालेबुङ, तराई, डुवर्सको लागि स्टेक होल्डर चाहिन्छ, निर्वाचित सदस्यहरू, मान्छेहरू, चेयरम्यान, चेयरपर्सनहरू चाहिन्छ। सम्झौता हुन्छ भोलि गएर। त्यति बेला यो बङ्गालको खेतालाहरूले चाहिँ हामी बङ्गालमै बस्छौँ भनेर साइन गर्नको लागि आज यिनीहरूको यो टिम बनाएको हो। यो सबैले बुझ्नुपर्छ। र बङ्गालमा नबस्नको निम्ति हो भने अब यहाँनिर हामीले क्लियर गर्नुपर्छ, बङ्गालपन्थी र गोर्खाल्यान्डपन्थी छुट्टिनुपर्छ। आजको मुख्य सन्देश त्यही हो, बङ्गालपन्थी छुट्टेर बङ्गालसँगै बस, हामी गोर्खाल्यान्डपन्थी आफ्नो भूमिमा, यो आँगनमा, यो आकाशमुनि देउसी र भैलोमा रमाउन चाहनेहरू हामी सबै एकत्रित हुनुपर्छ। तर यहाँनिर म भन्छु नि, मधेसबाट हो बिचराहरूलाई के भन्ने, मधेसबाट प्याकेटमा दुध आएछ, हाम्रो दुई चारवटा झिङ्गाहरू डुबेर मर्यो। अब मधेसमा कहिले प्याकिङ गरेको दुध होला थाहा छैन, दुई चारजना बिचराहरू झिङ्गाहरू डुबेर मर्यो। साह्रै सस्तो लाग्यो मलाई त, मजा आएन, पटक्कै मजा आएन, म खुसी छैन। बरु यतै छेउछाउ यतै कतातिर पालिटिक्स भए भइहाल्थ्यो त। हाम्रै खोला नाला झोडा मिरिक झिल थियो, त्यतै आएर हाम फाल्दै भए हुन्थ्यो। कस्तो बङ्गालको त्यो प्याक्ड मिल्क भन्छ नि है, त्यो पनि सायद एक्सपायर भइसकेको मिल्क हो। किनभने बङ्गालको अवस्था राम्रो छैन, ममता ब्यानर्जीको पनि आयु लामो छैन। अब त्यो दुधमा डुबेर मर्नुभन्दा यस्तो साह्रै सस्तो राजनीति नगरौँ। र यो चाहिँ हाम्रोहरूलाई, हाम्रो सिद्धान्त, हाम्रो आत्मा, हाम्रो इज्जत, हाम्रो शक्ति, हाम्रो पार्टी सकिएको छैन। तपाईँहरू एवं हाम्रो भावी सन्तानको निम्ति हामीले आफ्नो आत्मबल खत्तम पार्नु हुँदैन। खत्तम पारेको पनि।